बदरी हमरा जोरे 2 घंटा छलफल भेलै, खूब कहाकुल भेलै, गाड़ी गिंजन भेलै। अन्तिममे तोहो से नहि भेलै तऽ केबाड़ीमे एड़ मरलकै, केबाड़ी टूटऽ लगलै कि हमसब एहिमे जाँति देलियै।
उनी महोत्तरी भङ्गाहा नगरपालिका 1 का जाहिरा खातुन हुन्।
जतलाके बादमे गाड़ी बात देलियै, मोटरसाइकिल उठा के चलि गेलै। ओहिके बिहान होके जैसे गाँव समाजके कहलियै, गाँव समाज कहलकै पंचायती बैठाबऽ, कोन निर्णय कुछ।
उनको श्रीमान मोहम्मद पनित शेख अहिले साउदीमा छन्। उनको श्रीमानलाई वैदेशिक रोजगारीमा जानका लागि दिएको रकम फिर्ता नगरेको भन्दै अहिले म्यानपावरका एजेन्ट बद्री ठाकुरले डोजर लगाएर घर भत्काएका छन्। एजेन्टले सम्पूर्ण परिवारलाई घरबाट निकाला गरी एकाएक डोजर चलाएर घर भत्काएपछि जाहिरा खातुन अहिले बिचल्लीमा परेकी छिन्। घर भत्काएपछि सम्पूर्ण परिवार विस्थापित भएका छन्।
साउनमे मुसलधारे मेघ बरसै, ई जे है से हमरा केबाड़ी तोड़े आयल रहै। केबाड़ी तोड़े आयल, ओकरा पर जैसे हम पर पंचायती बैठा देलियै। पर पंचायती बैठेलाके बादमे हमरा ओ की कहलकै, तोरा समय बतौतौ। तऽ समय तऽ सर इहे भेलै जैसे घर उजाड़ि देलकै।
उनीहरू सडकमा त्रिपालको ओत लगाएर बसेका छन्। साउने झरीमा पनि पालमा बस्न बाध्य छन्। मुस्लिमहरूको महान पर्व बकर ईद मनाइरहेका बेला उनीहरू घरबार विहीन भएका छन्। पीडित जाहिराका अनुसार उनका श्रीमान अहिले पनि साउदी अरबमा वैदेशिक रोजगारीमा छन्। 8 वर्ष अघि एजेन्ट बद्री ठाकुरले शेखलाई 20,000 रुपैयाँमा राम्रो काम र कमाई हुने कम्पनीमा विदेश पठाइदिने बताएपछि उनी विदेश गएका थिए। तर शेखले त्यहाँ गएपछि राम्रो काम र तलब पाएनन्। पीडित जाहिराका अनुसार पति शेख विदेश गएपछि आफ्नो ससुरा अहम शेखसँग एजेन्ट ठाकुरले छलेर 85,000 रुपैयाँको तमसुक बनाए।
तऽ निर्णय जे है से पंचायती बैठेलियै। गाँव समाजमे कोन न कोन मामला जैसे गुजरी जाके
त्यही पैसाको ब्याजको स्याज गरी एजेन्ट ठाकुरले मोटो रकम मागिरहेका थिए। उनले जिल्ला अदालत महोत्तरीमा मुद्दा समेत दिएका थिए।
उड़ा देबै से हम खुशी से उड़ा देबै ओकरा, पाँचो पैसा नहि लेबै पीछामे। कामो केलकै 2-4 बरस 5 बरस जे है कहलकै काम, ओकर कोनो देखनेक नहि, नहि पैसा देलकै नहि कुछो देलकै। जाके ई की केलकै, जनक काठमाण्डूमे लऽ जाके 5 दिन 15 दिन भरि ओ छोड़ि देलकै। ओ अपन खटा उटाके जे है से हमर जमाइ फेर आयल घर।
जे है से गहना जेवर मिलल का नहि, हमरा मोबाइल मिलल ग, भाड़ा बर्तनके तऽ बाते छोड़ि दू, ओढ़ना बिछौनाके बाते छोड़ि दू, हमर किछु नहि मिलल हँ।
जाहिराका अनुसार केही वर्ष अघि एजेन्ट ठाकुरले राति राति घरमा पसेर ऋण छोडिदिने भन्दै अनैतिक सम्बन्धको प्रस्ताव गरेका थिए। तर हो हल्ला गरेपछि उनी भागेका थिए, जसको समाजमा पञ्चायत समेत भएको थियो। त्यो रिसिभी साध्नलाई समेत घर भत्काएको हुन सक्ने केही स्थानीयको भनाइलाई भङ्गाहा नगरपालिका वडा 1 का वडाध्यक्ष नवल किशोरले पुष्टि गर्नुभयो।
जनानीके कहनाम भेल ई कैला गेल हल हमरा तऽ यही 1:30 बजे रातिमे टिपी टिपी फूनी पड़ै छै, आब केबाड़ी खोलिके ओहि लागि गरियली ओरियली तऽ कैला अयलै हँ एना ओना, तऽ ई भागल। ताहि दिनसँ जे है से ई कहै ढौआ मांगे, ढौआ मांगे जाती 1:30 बजे रातिमे टिपी टिपी फूनी पड़तै तऽ।
तब हम बेटा कहलियै रे बौआ चलि आबै से।
कते रुपया बुरा लेलक?
तऽ बुरा लेलक हमरा 80,000।
नहि देलक?
नहि देलक।
के?
ओहे बजरी।
यता भङ्गाहा नगरपालिकाका नगर प्रमुख सञ्जीव कुमार शाह आफूले दुवै बीचको लेनदेनको मुद्दा मिलाउन 3 पटक पहल गरेको, तर मुद्दा अदालतमा गएकाले आफूले केही गर्न नसकेको बताउनुहुन्छ।
तपाईँको अनि मैले कुरा उहाँलाई राखेँ। अनि त्यसपछि मैले बद्रीजीलाई दुईचोटि सम्पर्क गरेँ। सम्पर्क गर्दाखेरि यो अदालतमा मुद्दा चलिरहेछ, अब अदालतले जे गर्छ म त्यो गर्छु। अब अदालतमा गइसकेको विषयलाई नगरपालिकाले उठाउन पनि मिल्दैन। म एउटा व्यवहारिक रूपमा, एउटा साथीयताको रूपमा, एउटा गाउँ समाजको रूपमा त्यो महिला, पीडित महिलालाई सहयोग गर्नको लागि मैले उहाँसँग दुईचोटि आफै कुरा गरेको हो।
पीडितले उजुरी नदिएकाले कारबाही प्रक्रिया अघि बढाउन नसकेको महोत्तरीका प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीको भनाइ छ। महोत्तरीबाट गोपाल झाको रिपोर्ट।